संयोग बस प्रमुख तीन दलका शीर्ष नेताहरू एकैसाथ मधेस झरेका छन्। उद्देश्य फरक फरक नै छ, तर मधेस ओर्लेपछि चर्चा नहुने कुरै भएन। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महोत्तरी पुगे। ओली पुग्नु अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड महोत्तरीमा नै थिए। जनकपुर पुगेका नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा पनि शुक्रबार महोत्तरी पुग्दैछन्। यो गजबको संयोग एकैपटक जुड्दा मधेसले मुख मिठ्याउनु अस्वाभाविक नहोला। मधेसको धेरै आशा छ अझै पनि काठमाडौँसँग, धेरै कबुल पनि गरिएकै छ मधेससँग। प्रचण्ड हुलाकी मार्ग हुँदै जनकपुर पुग्दा मधेसले उनको जय जयकार गर्न कन्जुस्याई गरेन। मधेसलाई अधिकार सम्पन्न बनाएर छाड्ने उद्घोष उनले पनि दोहोर्याए। एक भएर देश बनाउने संकल्प पनि गरे। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनको घर पुगेर मिलेर केही गरौँ भन्ने हुटहुटी पनि देखाए। यता प्रधानमन्त्री ओलीले कागज कारखानाको उद्घाटन गर्दै मधेसका युवाहरूलाई आँप खेतीतिर लाग्न प्रोत्साहित गरे। हुलाकी राजमार्ग र सुनकोशी मरिन सिँचाइ आयोजनाले मधेसको भूमि उर्वर बनाउने आशा दोहोर्याए। जनकपुर पुगेका देउवाले पनि मधेसलाई बुझेको र मानेकै छन्।
मधेसको संविधानसँग गुनासो होला, नागरिकताको समस्याले सताएको होला र अधिकारको बारेमा सँगसँग झगडा होला, तर मधेस अहिले मग्न र शान्त छ। धेरैलाई लाग्छ जनकपुर नेपालको वाराणसी हो, आर्थिक नगरी वीरगञ्ज देशको ढुकुटीको गर्व लाग्दो मुहान नै हो। यी दुई समृद्ध सहरको आडमा उभिएको मधेस प्रदेश मात्र अब समृद्धिको खोजीमा छ। गर्न अझै धेरै बाँकी छ। मुलुकको अन्नको भण्डार मानिएको मधेसको माटोसँग अन्नको हिसाबमा देश धान्ने शक्ति छ। देशमा विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनको धेरै पटक अग्रणी भूमिका खेलेको मधेस राजनीतिक तहबाट नै हेपिएको महसुस बेला बेलामा गर्दै आएको छ। के मधेसलाई गुनासो रहित राख्न सकिन्न र के मागेको अधिकार दिन नसकिएला र मधेसले मान सम्मान र समानता मात्र खोजेको हो। यति कुरा भए मधेसले देश पाल्ने पक्का छ। संघीयता दिए अधिकार दिएनन् भन्ने गुनासो कहिलेसम्म पाल्न दिने? यसतर्फ मधेस झरेका नेताहरूले गम्भीर भएर बुझ्न आवश्यक छ। अब पनि मधेसबारे सतही र आश्वासन मात्र बाँड्ने छुट कसैलाई छैन। नमस्कार,
प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तीन ठूला दल तराई मधेसलाई प्राथमिकतामा राखेर गतिविधि बढाउँदै रोजगारी, विकास निर्माण र शान्ति सुरक्षा प्राथमिकतामा मधेसी दलहरू आधार इलाकामै छायामा।
व्यवस्था विरोधी गतिविधि बढेपछि शीर्ष नेताहरूको एक स्वर, गणतन्त्रमाथि प्रहार गरे चुप लागेर नबस्ने, पूर्व राजाको सेवा सुविधा पनि खोसिदिने चेतावनी।
पैसा कमाउने लोभमा अवैध रूपमा विदेश जाने प्रवृत्ति घातक बन्दै 5 वर्षमा विभिन्न मुलुकबाट लखेटिए 5,500 नेपाली, गैरकानुनी धन्दामा लाग्दा करोडौं स्वाहा।
सामुदायिक विद्यालयका 2,50,000 शिक्षक आन्दोलनमा विद्यालय शिक्षा विधेयक टुङ्गोमा पुर्याउन सरकारलाई दबाब। 24 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने।
र ट्रम्पको व्यवहारले विश्व समुदायको चयन खोसियो। अमेरिकासँग जस्तो सुकै युद्ध गर्न तयार रहेको चीनको चेतावनी। विश्वको धार र ध्रुव परिवर्तनको सम्भावना बढ्यो।
प्राइम समाचार अब विस्तारमा। पछिल्लो समय तीन ठूला दलहरूले तराई मधेसलाई प्राथमिकतामा राखेर विभिन्न गतिविधि सञ्चालन गरिरहेका छन्। माओवादी केन्द्र अभियानकै रूपमा मधेसमा केन्द्रित हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कंग्रेस सभापति शेरबहादुर देउवासम्म विभिन्न कार्यक्रम मार्फत मधेससँग नजिकी रहेका छन्। मुख्य पार्टीहरूको सक्रियताको कारण मधेस केन्द्रित दलहरू भने आफ्नो आधार इलाकामै छायामा पर्दै आएका छन्।
विशाल जनसङ्ख्याका कारण तराई मधेस क्षेत्र दलहरूको प्राथमिकतामा पर्दै आएको छ। नेकपा एमालेदेखि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसम्मले अहिलेदेखि नै निर्वाचन लक्षित कार्यक्रम लिएर मधेसमा पुगिरहेका छन्। नेकपा एमाले त आम निर्वाचन सम्पन्न भएको वर्ष दिन नपुग्दै ग्रासरुट अभियान र जरा अभियानका नाममा मधेसलाई दुई चक्कर लगाइसकेको छ। गत आम निर्वाचनमा मधेसमा आफू नेतृत्वको पार्टी पहिलो दल बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको प्राथमिकतामा मधेस क्षेत्र पर्दै आएको छ।
कुनै न कुनै कार्यक्रम मार्फत उनी मधेससँग नजिकै रहेका छन्। बिहिबार मात्र नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन गर्न महोत्तरी पुगेका प्रधानमन्त्री ओलीले देशलाई आत्मनिर्भरताको बाटोमा अघि बढाएको दावी गरे। औद्योगिक विकास र रोजगारी सृजनामा सरकार लागि परेको र त्यसमा पनि मधेस क्षेत्र सरकारको प्राथमिकतामा परेको उनको भनाइ छ।
हिमालमा मात्रै हुन्छ विकास। हिमाल प्रोटेक्ट गर्नुपर्छ, हिमाल बचाउनुपर्छ, त्यसले हामीलाई बचाउँछ। पहाडहरूको वातावरण बचाउनुपर्छ, त्यसले हामीलाई बचाउँछ। चुरेको वातावरण बचाउनुपर्छ, त्यसले हामीलाई बचाउँछ। मधेस उर्वर छ। अहिले हामी डरलाग्दो गरी खाद्यान्न, खानेकुरा, अन्न, गहुँ, धान, चामल, पिठो हरेक चिज बाहिरबाट ल्याइरहेका छौँ। हामी उत्पादन गर्न सक्छौँ, ध्यान दियौँ भने हाम्रो सम्पूर्ण क्षेत्रहरूलाई सदुपयोग गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले महोत्तरीबाट मधेस क्षेत्र सरकारको प्राथमिकतामा परेको दावी गर्दै गर्दा सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मधेसकै बारा पर्सा क्षेत्रका नेता कार्यकर्तासँग व्यस्त थिए। आगामी 2 दिन जनकपुर क्षेत्रमा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुने उनको कार्यतालिका छ। पार्टीलाई मधेसमा उकास्न देउवाले पनि विभिन्न योजना अघि सार्दै आएका छन्। नेकपा माओवादी केन्द्र त अहिले अभियानकै रूपमा मधेस केन्द्रित भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका केन्द्रीय नेताहरू मधेसका विभिन्न जिल्लाका जनताको घर दैलोमा पुगिरहेका छन्। पार्टीले प्रचण्ड नेतृत्वको सरकारले गरेका राम्रो काम जनतामाझ पुर्याउँदै गर्दा वर्तमान सरकारको भण्डाफोरलाई पनि प्राथमिकतामा राख्दै आएको छ।
सिराको सभामा पनि, आज यो धनुषाको सभामा पनि माओवादी केन्द्र हर हालतमा कमलाको पुल यथाशीघ्र युद्ध स्तरमा बन्नुपर्छ भनेर आन्दोलन गर्न तयार छ। र तपाईहरुलाई पनि अपिल गर्न चाहन्छ कि हामीले सशक्त एकता र आन्दोलनको बलमा नै सरकारलाई बाध्य पार्नुपर्नेछ र अन्य हुलाकी मार्ग निर्माणको प्रक्रियालाई पनि।
ठूला राजनीतिक दलहरू मधेस केन्द्रित बन्दा मधेसलाई नै आधार इलाका बनाएर राजनीति गर्दै आएका जसपा नेपाल, लोसपा, जनमत लगायतका पार्टी पनि छायामा परेका छन्। न त उनीहरूले मधेसका मुद्दालाई राजनीतिको मूल प्रवाहमा घनीभूत रूपले उठाउन नै सकेका छन्। टुटफुट र विभाजनका कारण कमजोर बनेका उनीहरू ठूला दलको मधेस केन्द्रित रणनीतिका कारण आगामी आम निर्वाचनमा थप धरापमा पर्ने देखिन्छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको अभिव्यक्तिपछि पूर्व राजा ज्ञानेन्द्र शाहप्रति गणतन्त्र पक्षधरहरूले सामाजिक सञ्जालदेखि संसदसम्म आक्रोश व्यक्त गरिरहेका छन्। राजसंस्था पक्षधरहरूले भने उनको प्रशंसा गर्दै राजगद्दीमा फर्काउने हुङ्कार गरिरहेका छन्। पूर्व राजा शाहको सक्रियतालाई लिएर प्रमुख दलका शीर्ष नेताहरूले भने एकस्वर बनाएका छन्। आफूहरू बीच जतिसुकै विवाद भए पनि राजतन्त्रलाई हेर्ने दृष्टिकोणबारे भने शीर्ष नेताहरूले एउटै धारणा बनाएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति र सक्रियतालाई निहालेर बसिरहेका राजनीतिक दलका शीर्ष नेताहरूले मुख खोल्न थालेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको शाहको अभिव्यक्तिलाई गणतन्त्रवादी दलका नेताहरूले निको मात्रै मानेका छैनन्। बढी चलखेल गरे पूर्व राजाको हैसियतमा पाएको सेवा सुविधा नै खोसिदिने चेतावनी समेत दिएका छन्। तराई मधेस जागरण अभियानका क्रममा बिहिबार जनकपुर पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तै चेतावनी दिए।
इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस कुनै हालतमा सफल हुँदैन, त्यो मूर्खता हो। अहिले धेरै नेताहरूले भनेको मैले हेरिरहेको छु, पूर्व राजा नागरिक भइसकेका छन्, नागरिकको रूपमा पार्टी खोलेर चुनाव लडे हुन्छ। यो मूर्खता उनले गरे भने त्यसको मूल्य झन् ठुलो चुकाउनु पर्ने अवस्था आउँछ। जनता मान्नेवाला छैन, यो कुरा बुझे हुन्छ। अहिले केही मान्छेहरू उचाल्दैमा इतिहास फर्किन्छ भन्ने सोच्नु चाहिँ मूर्खता बाहेक केही नै हुँदैन। उनले पहिला पनि धेरै मूर्खता गरिसकेका छन् ज्ञानेन्द्रले, फेरि अर्को मूर्खता गर्ने दुस्साहस नगरून्।
बिहिबार महोत्तरी पुगेका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि पूर्व राजा शाहलाई बढी नबोल्न चेतावनी दिए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र पूर्व राजा ज्ञानेन्द्रको गतिविधिलाई लिएर खुट्टी देख्दै थाहा पत्याइयो भन्दै कटाक्ष समेत गरेका छन्।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो?
यता पनि कुर्सीमा बस्नुभएको छ नि त, राजा हुनुभयो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत ज्ञानेन्द्रको सक्रियताबारे गणतन्त्र पक्षतर्फ एकजुट भएर गणतन्त्रको पक्षमा लाग्नुपर्ने बताउँदै आएका छन्। इतिहास फर्कन गाह्रो रहेको भन्दै पूर्व राजाले राजसंस्था फर्किन्छ भनेर सपना देख्नु दिवा सपना मात्रै हुने धारणा पनि राखेका छन्। अन्य राजनीतिक दलहरूका नेताहरूले समेत पूर्व राजा ज्ञानेन्द्रको गतिविधिलाई लिएर सडकदेखि सदनसम्म विभिन्न आलोचना गर्दै आएका छन्। लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको लागि सबै गणतन्त्रवादी शक्तिहरू एकजुट हुनु आवश्यक रहेको समेत आवाज उठ्न थालेको छ। यता राप्रपा र अन्य राजावादी शक्तिहरू भने आगामी फागुन 25 गते पूर्व राजा काठमाडौँ फर्कँदा भव्य सम्मान गर्ने तयारीमा जुटेका छन्।
विदेशबाट भएर नेपाल फर्कनेहरूको संख्या बढ्दै गएको छ। सन् 2020 देखि 2025 को तेस्रो महिनासम्म विभिन्न देशबाट 5457 जना नेपाली निष्कासित भएका छन्। निष्कासित भएका अधिकांश नियम कानूनको पालना नगरेको आरोपमा कारबाहीमा परेको अध्यागमन विभागले जानकारी दिएको छ।
पछिल्लो समय अमेरिकाले आप्रवासीमाथि कडा नीति अवलम्बन गरेपछि विश्वका विभिन्न देशका नागरिक पीडित भएका छन्। यो नीतिका कारण नेपालीहरू पनि धमाधम डिपोर्टमा परेपछि त्यसतर्फ धेरैको ध्यान केन्द्रित भएको छ। अध्यागमन विभागको 2020 देखि 2025 को हालसम्मको तथ्याङ्क हेर्ने हो भने विश्वभरबाट 5457 जना नेपाली डिपोर्ट भएका छन्। अध्यागमन विभागका अनुसार सन् 2021मा विभिन्न देश पुगेका 880 जना नेपाली डिपोर्ट भएर नेपाल फर्काइएको छ। त्यस्तै सन् 2022मा 1157 जना, सन् 2023मा 1443 जना डिपोर्ट भएका छन्। सन् 2024मा 1506 जना डिपोर्ट भएका थिए। अझै पछिल्लो 6 महिनामा मात्रै युएईबाट 248 जना डिपोर्ट भएका छन्। फर्कनेहरू उक्त देशको नियम उल्लङ्घन गर्नेदेखि प्रक्रिया नपुर्याउनेसम्म रहेका छन्।
अब 2020 देखि अहिलेसम्मको तथ्याङ्क हेऱ्यौँ भने झन्डै 5400 जना नेपाल फर्किनु भएको छ। र यसको बढी कारणहरू अब भिसाको म्यादहरू समाप्त भएको, तोकिएको समयभन्दा बढी ओभरस्टे भएको अवस्था चाहिँ देखिन्छ भने अर्कोतिर अब पालना गर्नुपर्ने न्यूनतम मापदण्डहरू पालना नगरेको अथवा जुन कागजातहरू उहाँहरूले न्यूनतम रूपमा चाहिँ उपलब्ध गराउनु पर्थ्यो त्यो उपलब्ध गराउन नसकेको पनि अवस्था चाहिँ देखिन्छ। र अलि सानो सङ्ख्या अब कहिलेकाहीँ त्यहाँ आपराधिक गतिविधिहरूमा संलग्न भएको भन्ने कारण खुलाएर पनि फिर्ता गरेको अवस्था चाहिँ छ।
त्यस्तै पछिल्लो समय यसरी डिपोर्ट भएर अमेरिकाबाट फर्किने नेपालीको संख्या उल्लेखनीय देखिएको छ। सन् 2024 देखि हालसम्म 83 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएका छन्। विभिन्न कारण सन् 2020 देखि नै अमेरिकाबाट झण्डै 170 जना माथि नेपाली डिपोर्ट भएका छन्। अध्यागमन विभागका अनुसार अमेरिका लगायत विश्वभरबाट डिपोर्ट भएर आउनेको संख्या क्रमशः बढ्दो छ, जबकि यही 5 महिनाको अन्तरालमा नेपालबाट डिपोर्ट हुने विदेशीको संख्या 1700 रहेको छ।
औसतमा एक वर्षमा 1000 जनाभन्दा बढी व्यक्तिहरू चाहिँ फर्किनु भएको अवस्था चाहिँ छ। त्यो बाहेक अब कतिपय व्यक्तिहरू जो नेपालमा पनि ओभरस्टे भएर बसिरहनु भएको छ, हाम्रो प्रचलित कानुनको पालना गर्नुभएको छैन, बुझाउनु पर्ने कागजातहरू नबुझाएको अथवा चाहिँ कहीँ कतै चाहिँ फर्जी कागजातहरू बनाएर पनि बसेको, यहाँ बसेर अपराधको विभिन्न कामहरूमा संलग्न भएकोहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले आवश्यक कारबाही सहित फिर्ता पठाउने गरेका छौँ र 2020 देखि अहिलेसम्मको पछिल्लो अभिलेख हेर्दाखेरि झन्डै 1700 जनालाई हामीले पनि यहाँबाट चाहिँ फिर्ता पठाएको अवस्था चाहिँ देखिन्छ।
अध्यागमन विभागका अनुसार America, UAE, Korea, Japan, Thailand लगायत अन्य देशबाट पनि नेपाली डिपोर्ट भएर फिर्ता भएका छन्। पछिल्लो दिनमा हेर्ने हो भने सबैभन्दा धेरै युएईबाट पनि नेपालीहरू डिपोर्ट भएर नेपाल फिर्ता भएका छन्। यसरी डिपोर्ट हुनेमा अधिकांश उक्त देशका गैरकानुनी कार्यमा सहभागी भएको अवस्थामा डिपोर्ट भएका छन्। अझै विभिन्न एयरलाइन्सहरू मार्फत डिपोर्ट भएर आउनेको आधिकारिक संख्या नभएको हुँदा अध्यागमनको तथ्याङ्क भन्दा धेरै नेपाली डिपोर्ट भएको अनुमान गरिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नाउपा बीच पार्टी एकताको चर्चा चलेको वर्षौं भयो। दुई पार्टीबीच एकता भएपछि पहिचानको आवाज बलियो हुने भन्दै दुवै दलका शीर्ष नेताहरू बीच पटक पटक संवाद पनि भए पनि ठोस निर्णय हुन सकेको छैन। यद्यपि नेताहरू भने छिट्टै एकता प्रक्रियाले मूर्त रूप पाउनेमा आशावादी छन्।
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच कार्यगत एकता भएको 2 वर्षभन्दा बढी भइसक्यो। यो दुईटा पार्टीले 12 बुँदे सम्झौता गरेरै कार्यगत एकता गरेका थिए। यस बीचमा पार्टी एकताका लागि जनमतका अध्यक्ष चन्द्रकान्त राउत र नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी बीच पटक पटक छलफल भयो। नयाँ शक्तिहरूबीच विचारका आधारमा एकता गर्ने भन्दै दुई दलले एकीकरणको प्रक्रिया थालेका हुन्। दुई शीर्ष नेताबीच मंगलबार पनि काठमाडौँमा भेटघाट भएको थियो। चौधरीले बिहिबार मात्र यसै विषयमा 4 जना संघीय सांसदहरूसँग कुराकानी समेत गरेका छन्। त्यस्तै जनमतले पनि पार्टी एकता लगायतका विषयमा छलफल गर्न बर्दिवासमा केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी एकीकरण जटिल प्रक्रिया भएकोले त्यसमा समय लाग्ने नेताहरू बताउँछन्।
दुईटा दलहरू एक ठाउँमा आउनु, मिल्नु भनेको एउटा प्रोसेस हुन्छ, एउटा प्रक्रिया हुन्छ। दुईटै दलका नेताहरू पटक पटक बसेर दलको नामाकरणदेखि लिएर दलको भनौँ न सचिवालयदेखि लिएर दलका केन्द्रीय कार्य समिति कार्यकारिणीदेखि लिएर जिल्ला स्तरसम्म हामीले कसरी त्यो दललाई समाहित गर्ने, हरेक मान्छेलाई अपनत्वको भावना कसरी जगाउने, यो दुईटा दल मिलेपछि यो हाम्रो दल हो, यो मेरो दल हो र यसले नै जनताको उद्धार गर्छ, यसले नै जनताको हक अधिकार दिलाउँछ भन्ने एउटा भनौँ न आत्मबोध गर्नलाई केही समय चाहिँ पक्कै लाग्छ।
थारू, मुस्लिम, मधेसी, दलित लगायतका अधिकार स्थापनाका लागि दुवै पार्टी एक ठाउँमा उभिन थालेको नेताहरूको तर्क छ। यी दुई दल एक हुँदा पहिचानवादी आन्दोलन पनि बलियो हुने नेताहरूको बुझाइ छ।
जुन नयाँ शक्तिहरू र खास गरेर दुईटा नव उदयमान नेता, हाम्रो श्रद्धेय अध्यक्ष डाक्टर सीके राउत अनि त्यसपछि माननीय रेशम चौधरीज्यू, यो दुईजना एक ठाउँमा आउँदाखेरि के हुन्छ भने पहिचानवादीहरूले एउटा मजबुत आवाज पाउँछ र थारूदेखि लिएर अल्पसङ्ख्यकदेखि लिएर मधेसी आदिवासी जनजातिहरू जसले यो देशमा थुप्रै अधिकारहरू पाउनुबाट वञ्चित छ, उनीहरूको अधिकार बुलन्द हुन्छ, उनीहरूको आवाज बुलन्द हुन्छ।
जनमत र नागरिक उन्मुक्ति बीच एकता भएपछि बन्ने एकीकृत दल संसदको छैठौं ठूलो दल बन्नेछ। अहिले संसदमा रहेका 13वटा दलमध्ये जनमत 8औं र नागरिक उन्मुक्ति 11औं ठूलो दलहरू हुन्। यी दुई पार्टीबीच एकता हुँदा जनमतको 6 र नागरिक उन्मुक्तिको 4 सिट जोड्दा 10 सिट हुन्छ। त्यो सिटको हैसियत संसदमा छैटौं हो। संसदमा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पनि 10 सिट नै छ। यसरी हेर्दा दुईवटा छैठौं ठूला दल हुन्छन्। त्यो सिटले सरकारलाई घचघच्याउनको लागि पनि सहज हुने नेताहरूको बुझाइ छ।
देशभरका शिक्षकहरूले फेरि काठमाडौँ केन्द्रित बृहत सडक आन्दोलन गर्ने भएका छन्। शिक्षकका मागलाई सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयक पास गर्न सरकारलाई दबाब दिँदै शिक्षकहरू चरणबद्ध आन्दोलनमा छन्। यद्यपि शिक्षक महासंघले आन्दोलन परिचालनका लागि प्रत्येक सदस्यबाट 100 शुल्क उठाई सोमध्ये 50 राष्ट्रिय समितिलाई उपलब्ध गराउन निर्देशन दिएपछि भने आन्दोलनको औचित्यमाथि प्रश्न उठेको छ।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति धमाधम फागुन 24 गतेको आन्दोलनको तयारीमा जुटेको छ। विद्यालय शिक्षा ऐन जारी गर्न सरकारले चरम ढिलासुस्ती गरेको भन्दै सरकारलाई दबाब दिँदै देशभरका शिक्षकहरूले काठमाडौँ केन्द्रित वृहत आन्दोलनको तयारीमा लागेका हुन्। आगामी 24 गते सबै शिक्षकलाई काठमाडौँको माइतीघर मण्डलामा आयोजना हुने आन्दोलनमा सहभागी हुन निर्देशन दिएको छ। महासंघले निर्देशनकै भाषामा प्रत्येक सदस्यबाट 100 शुल्क उठाई सो मध्ये 50 रुपैयाँ राष्ट्रिय समितिलाई उपलब्ध गराउन समेत सूचना पठाएको छ। यो निर्देशनले आन्दोलनको औचित्य र महासंघको नियतमाथि भने प्रश्न उठेको छ। यद्यपि महासंघले भने आन्दोलन परिचालन गर्न खर्च लाग्ने भएकाले शिक्षकहरूबाटै शुल्क उठाउन लागेको जवाफ दिएको छ।
आन्दोलनका क्रममा पानीको व्यवस्था गर्नुपर्ने, ब्यानर, माइक, साउन्ड सिस्टम लगायत अत्यावश्यक सामग्रीको व्यवस्थापन गर्न खर्च लाग्ने भएकोले शुल्क उठाउन लागि महासंघको भनाइ छ।
आन्दोलनमा चाहिन्छ नि, अब साथीहरू यहाँ आउनुहुन्छ, त्यहाँ हामी कार्यक्रम स्थलमा जान्छौँ, त्यहाँ बसेपछि पानी खानु पर्ला, दिनभरि दिनभरि कार्यक्रम भएपछि त खाजाको कुरा आउला। एक दिन तपाईँले त्यो अब अर्को चरणमा हुँदा त लाखौँ मान्छे हुन्छ, लाखौँ मान्छेलाई कभर गर्ने खालको माइक प्रबन्ध गर्दा पनि ठुलो खर्च हुन्छ। त्यो प्रबन्ध आन्दोलनको व्यवस्थापन त धेरै खर्चिलो छ। हेर्दाखेरि मान्छेहरू आएका छन्, सडकमा नारा लागेका छन्, हिँडेका छन् भनेर आम मान्छेले बुझ्ने हो, तर आन्दोलन व्यवस्थापन खर्चिलो हुन्छ।
देशभरका सामुदायिक विद्यालयमा 2,50,000को हाराहारीमा शिक्षकहरू छन्। 24 गतेको आन्दोलनमा महासंघले करिब 30,000 शिक्षक उपस्थित गराउने लक्ष्य लिएको छ। उपस्थित हुने 30,000 शिक्षकबाट 100का दरले शुल्क उठाउँदा पनि रु 30 लाख रुपैयाँ संकलन हुन्छ। यस्तै देशभरका करिब 2,50,000 सामुदायिक विद्यालयका शिक्षकहरूले कुनै न कुनै संगठनको सदस्यता लिएकै छन्। यी सबै शिक्षकबाट शुल्क संकलन हुँदा उठ्ने रकमको त कुनै गन्ती नै छैन। एकातिर शिक्षकहरूले विधेयकलाई लिएर सरकारलाई निरन्तर दबाब दिँदै आइरहेका छन्। अर्कोतिर पछिल्लो समय संसदीय समितिमा शिक्षा विधेयकमाथि छलफल समेत हुन छाडेको छ। शिक्षा विधेयकलाई पास गर्ने बाटो पर्याप्त भए पनि निर्णय गर्ने मान्छेको सोच पुग्न नसकेका कारण अलमलमा परेको विज्ञहरू बताउँछन्।
त्यसो भए राख्ने के त भनेर भने चाहिँ उनले पनि भनिदिएनन्। त्यो अलमलको स्थिति भए हुनाले अहिले सांसदहरू पनि चुप लागेर बसिरहेका हुन्, किनभने उनले बनाएपछि नि लागू हुन्छ भन्ने ग्यारेन्टी छैन, आउँछ आउँदैन त्यो पनि थाहा छैन। नत्र बाटो पर्याप्त छ, निर्णय गर्ने मान्छेको सोच पुग्छ पुग्दैन त्यति मात्रै समस्या।
नेपाल शिक्षक महासंघले शिक्षकहरूको हक हित रक्षा तथा माग पूरा गराउने उद्देश्यले आन्दोलनमा एकताबद्ध भई सहभागी हुन सबैलाई आह्वान गरेका छन्। सरकारले विधेयक पास नगरेसम्म विरोध गरिरहने दावी गरेको महासंघले 24 गते पश्चात फेरि देशभरका 2,50,000 शिक्षकलाई नै सडकमा उतार्ने चेतावनी दिएको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हुँदै नभएको नाफा देखाएको दावी गरेका छन्। कुलमानमाथि स्पष्टीकरण सोधेको विषयमा सांसदहरूले उठाएको प्रश्नको बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै मन्त्री खड्काले कुलमान कानुनभन्दा माथि हो भने संसदले भनिदियोस् भन्ने आग्रह पनि गरे। भनेको केही नटेर्ने, कुलमानले जे गरे पनि कानुन नलाग्ने हो भने संसदले नै प्रश्न पारिदिनु पर्ने उनको भनाइ थियो।
कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3हरू चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु।
कार्यकारी निर्देशक कुलमानले समयभित्र कार्य सम्पादन मूल्याङ्कन नपठाएपछि मन्त्रालयले पत्रचार गर्दा आफूले आफैलाई नम्बर दिएर पठाएको पनि मन्त्री खड्काले स्पष्ट पारे। नेपाल विद्युत प्राधिकरणले हुँदै नभएको नाफा देखाएको आरोप समेत उनको छ।
व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ, त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ।
मन्त्री खड्काले नेपालबाट भारततर्फ 10,000 मेगावाट तथा बङ्गलादेशतर्फ 5,000 मेगावाट विद्युत निर्यात गर्ने सहमति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियता र पहलकदमीबाट सम्भव भएको पनि बताए। यसै वर्ष बङ्गलादेशलाई निर्यात गरिएको 40 मेगावाट विद्युत विशुद्ध आफ्नो पहल र परराष्ट्र मन्त्री आरजू राणा देउवाको सहयोगले सम्भव भएको पनि उनको भनाइ थियो।
संसद बैठक चलिरहँदा त्यहाँको माहौल कस्तो होला भन्ने धेरैलाई चासो हुन्छ। संसद सचिवालयले बैठक स्थलमै पुगेर अवलोकन गर्ने व्यवस्था पनि गरेको छ। आज सिन्धुपाल्चोकको दुई विद्यालयका विद्यार्थी र शिक्षकहरूले बैठकको प्रत्यक्ष अनुभव लिएका छन्। हेरौँ उनीहरूको भनाई आजको आम आवाजमा।
पाठ्यक्रममा उनीहरूले पढ्नुपर्ने सिकाइलाई चाहिँ उनीहरूको दिगो बनाउनको लागि जो यहाँ प्रत्यक्ष उनीहरूले आफैले निहालेर हेर्न सकियो र त्यो हेरियो भने त्यसलाई सिकाइ चाहिँ अलिक दीर्घकालीन बनाउन सकिन्छ भन्ने हेतुले हामी यो आज श्री सेतीदेवी माध्यमिक विद्यालयबाट विद्यार्थी र शिक्षक अनि विद्यालय व्यवस्थापनका पदाधिकारीज्यूहरू पनि हामी यहाँ उहाँहरूको प्रत्यक्ष यो जो के अरे संसदको प्रत्यक्ष बैठक चाहिँ हामीले निहाल्ने मौका पायौँ।
हामीले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका किताबमा पढेका थियौँ, तर आज साँच्चै नै हामीले वास्तविक रूपमा, प्रत्यक्ष रूपमा नै व्यवस्थापिकाको अध्ययन गर्न पायौँ।
टिभीमा हेर्थ्यौँ, विषयवस्तु विद्यार्थीहरूले नेताजीहरू चाहिँ फरक अन्तरिक्षबाट आएको मान्छे हो कि फरक मान्छे हो कि भन्ने लाग्थ्यो। यहाँ आएर हेरेपछि विद्यार्थी भाइ बहिनीहरूलाई साँच्चै नै यो व्यवस्था, संसदीय व्यवस्था के हो, यहाँ चिज चुनिएर आएपछि चाहिँ यहाँ छिर्न मिल्ने रहेछ, यो हाम्रो पनि हो रहेछ भन्ने खालको उहाँहरूलाई फिलिङ पनि भएको छ।
प्रत्यक्ष सङ्घीय संसदमा आएर संसदका प्रतिनिधिहरूले कसरी आफ्नो धारणाहरू व्यक्त गर्नुहुँदो रहेछ भन्ने कुरा प्रत्यक्ष रूपले देख्ने अवसर पायौँ। यसमा हामी सबैजना एकदमै खुसी पनि छौँ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
सञ्चालन खर्च नै धान्न धौधौ भएको भन्दै ग्यास उद्योगीले कमिसन बढाउनु पर्ने माग राख्दै आन्दोलनसम्मको चेतावनी दिँदै आएका छन्। पछिल्लो पटक व्यवसायीको माग पूरा गर्न सरकार तयार भयो। दुई पक्षबीच 5 बुँदे सहमति भएको छ। उक्त सहमतिको प्रभाव उपभोक्तासम्म पर्ने देखिएको छ भने नेपाल आयल निगमले समेत थप आर्थिक भार खेप्नुपर्ने बुझिन्छ। खाना पकाउने एलपी ग्यास व्यवसायीले उद्योग सञ्चालन गर्न गाह्रो भएको गुनासो पोख्दै आएका थिए। पटक पटक कमिसन बढाउनु पर्ने मागसहित नेपाल आयल निगम धाउने परम्परा नै बनिसकेको थियो। यसपटक भने एलपी ग्यासको प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसा कमिसन बढाउने सहमति भइसकेको छ। नेपाल आयल निगम सञ्चालक समितिको बैठकले बाह्य र आन्तरिक ढुवानी भाडा समायोजन गरी उक्त सहमति गरेको हो। यो विषयले निगमलाई थप 3.5 करोड रुपैयाँ आर्थिक भार थपिने पक्का छ। घाटा थप बढ्ने भन्दै निगमले गुनासो पोखिरहेको छ।
अहिले पनि निगमले यो उनीहरूको माग सम्बोधन नहुँदा पनि निगमले दैनिक रूपमा करिब 349 रुपियाँ समथिङ पैसा छ, समग्रमा भन्दाखेरि 330 रुपियाँ माग सम्बोधन हुनुभन्दा अगाडिसम्म पनि निगमले 330 रुपियाँ चाहिँ घाटा बेहोर्दै आएको छ हैन। माग सम्बोधन हुनुभन्दा अगाडि पनि निगमले जुन 1910 रुपियाँमा हामीले एलपी ग्यासको मूल्य तोकेका छौँ त्यसमा पनि निगमलाई 330 रुपियाँ घाटा रहेकै अवस्था छ र यसमा चाहिँ त्यो थप हुने भयो। 330मा चाहिँ यो जुन अहिले उद्योगीहरूको जुन खर्च सम्बोधन भयो त्यो चाहिँ त्यसमा थप हुने भयो।
झट्ट हेर्दा यो भार निगमलाई मात्र पर्ने देखिन्छ, तर विगतको घटनाक्रमलाई हेर्दा निगमले यो घाटालाई हवाई इन्धन, पेट्रोल र डिजेलबाट असुल उपर गर्दै आएको छ। समग्रमा हेर्दा बजारमा महँगी बढेर आम नागरिकको भान्सा थप महँगिने पक्का छ।
व्यवसाय चल्ने गरी उनीहरूलाई लागत धान्ने गरी कमिसन त दिनु पर्ला, तर व्यवसाय धान्ने लागत व्यवसाय भने कति त एउटा त्यो चाहिँ नि ग्यास विक्रेताले कति ग्यास बिक्री गर्यो भने उसले आफ्नो लागत उठाएर आफूलाई मुनाफा राख्न सक्छ भन्ने कुराको एउटा मापदण्ड नबनाउने अनि जसलाई पनि तपाईँको चाहिँ नि ऊ ग्यास विक्रेताको दिने, डिलरको दिदिने, त्यति भइसकेपछि भोलि सबैले त्यो लागत बढ्छ अनि नाफा कम हुँदै जान्छ अनि कमिसन बढाउ भन्ने खालको प्रवृत्ति छ।
केही दिन अघि ग्यास उद्योगीहरू कमिसन बढाउनु पर्ने माग राख्दै आन्दोलनमा उत्रिएका थिए।
मुलुकभरको आपूर्ति ठप्प पार्ने चेतावनी सहितको आन्दोलनको घोषणाले सरकार लचक बनेको थियो। मन्त्रालयका सचिव, निगम सञ्चालक समितिका पदाधिकारी र उद्योगी बीच छलफलपछि कमिसन बढाउनु पर्ने निष्कर्षमा उनीहरू पुगेका हुन्। यो विषयले अझै पूर्ण रूपमा निष्कर्ष पाएको छैन, तर यसलाई यथावत राखी व्यवसायी मर्कामा पर्ने देखिन्छ भने पूर्णता पाए आम उपभोक्ता र निगमले थप समस्या झेल्नुपर्ने हुन्छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलको साथमा रविन ठकुरी, काठमाडौँ।
नेपालकै प्रतिष्ठित व्यापारिक घराना चौधरी ग्रुप अन्तर्गत सेन्साई ब्रान्डले आउँदो गर्मी महिनालाई लक्षित गर्दै विभिन्न किसिमका नयाँ नयाँ मोडलका कुलरहरू नेपाली बजारमा भित्र्याएको छ। स्टे कुल स्टे कम्फर्ट भन्ने नाराका साथ सेन्साईले डेसर्ट मिनी, डेसर्ट पर्सनल र टावर कुलरहरू विभिन्न मोडल र क्षमताका साथै नयाँ नयाँ आकर्षण विशेषताहरूसहित बजारमा ल्याएको छ। कम्पनीले यी कुलरहरूमा 12 महिनाको वारेन्टी समेत प्रदान गरेको छ। जापानिज प्रविधिबाट निर्मित कुलरहरूमा कन्भर्टर, कम्प्याक्टिबल हनीकम्ब र for effective cooling, castor wheel for easy mobility, 4 way swing deflection, ice chamber, water level indicator आदि जस्ता विशेषताहरू रहेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:23 सूर्योदय भयो भने साँझ 6:07 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:21 सूर्योदय र साँझ 6:07 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकी राष्ट्रपति पदमा फर्किएपछि विश्व समुदायले अमन चैन खोसिएको महसुस गर्न थालेको छ। अमेरिकी प्रभुत्ववादको व्याख्यालाई आर्थिक मामिलासँग जोडेर आफ्नो मुलुकको हितलाई सर्वोपरि राखेका ट्रम्पले पछिल्लो समय चीनसँग दूरी बढाएका छन्। ट्रम्पको व्यवहारको कडा जवाब दिएको चीनले जस्तो सुकै युद्धको लागि तयार रहेको चेतावनी दिएको छ। यसअघि समग्र युरोपलाई चिड्याएका ट्रम्पले आफ्ना छिमेकी मुलुकहरूलाई पनि उत्तिकै कजाउन थालेका छन्।
गत कार्तिक 21 गते अमेरिकी राष्ट्रपति पदमा दोस्रो पटक निर्वाचित भएपछि ट्रम्पको बोली र व्यवहार मात्र फेरिएन, विश्वलाई हेर्ने अमेरिकी नजर पनि परिवर्तन भयो। जब उनी व्हाइट हाउस प्रवेश गरे तब एकपछि अर्को विवादास्पद निर्णय गर्दै अघि बढे, जसले विश्व समुदायले असहज मात्र नभई अचम्मले निहाल्दै आएको छ। विश्वभर अमेरिकी सहयोग तत्कालका लागि रोके भने अमेरिकाले किन अरू देशलाई सहयोग गर्ने भन्ने रकमी प्रश्न विश्व समुदाय समक्ष राखे। उनको व्यवहारबाट न अमेरिकाको छिमेकी मुलुकहरू खुसी छन् न त अमेरिका भन्दा टाढाका मुलुकहरू नै। छिमेकी क्यानाडा, मेक्सिको, युक्रेन, युरोपेली युनियन, हमास हुँदै अब अमेरिकाले चीनसँग पनि दुश्मनी बढाएका छन्। ट्रम्पले सबै चिनिया वस्तुमाथि थप शुल्क लगाएपछि बदलामा चीनले तत्कालै अमेरिकी कृषिजन्य वस्तुहरूमा 10 देखि 15% आयात शुल्क लगाएका छन्, जसको कारण विश्वका सबभन्दा ठूलो अर्थतन्त्र भएको दुई महाशक्ति मुलुक व्यापार युद्धको सङ्घारमा पुगेका छन्। अझ एक कदम अघि बढेर चीनले अमेरिकासँग आफू जस्तो सुकै युद्ध गर्न पनि तयार रहेको चेतावनी समेत दिएको छ। ट्रम्प सत्तामा पुगेपछि विश्व समुदाय प्रभावित हुने गरी भएका कार्य र निर्णयहरू, मेक्सिको खाडीको नाममा परिवर्तन गरी अमेरिकन खाडी नामाकरण, उत्तरी छिमेकी क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने घोषणा, चिनिया गतिविधि बढेको भन्दै पनामा नहर पुनः अमेरिकी नियन्त्रणमा लिने चेतावनी, अमेरिकी चेतावनीपछि पनामाद्वारा चीनसँग गरेको बीआरए सम्झौता रद्द, डेनमार्कको स्वामित्वमा रहेको उत्तरी गोलार्धको ग्रिनल्यान्ड टापु अमेरिकाले लिने घोषणा, विश्वका 120 देशमा सञ्चालित युएसआइडी कार्यक्रमसहित अमेरिकी कार्यक्रमहरू बन्द, गाजाबाट प्यालेस्टाइनलाई हटाएर जोर्डन र इजिप्ट पठाउने घोषणा, गुगल र मेटा जस्ता अमेरिकी कम्पनीमाथि कर लगाउने देशविरुद्ध आक्रामक बन्ने चेतावनी, डलरको विकल्प खोज्ने ब्रिक्स मुलुकहरूलाई 100% आयात कर लगाउने धम्की, युक्रेनलाई नराखी रुस युक्रेन युद्धबारे अमेरिका रुस वार्ता, जेलेन्स्कीलाई तानाशाह करार, युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई व्हाइट हाउसमा बोलाएर अपमानजनक व्यवहार, विश्वका सबै देशसँगको व्यापार नयाँ कर नीति लागू, चीन आक्रोशित, युद्धको चेतावनी। ट्रम्पको उदयपछि विश्व समुदायले सहज महसुस गर्न छाडेको छ। अमेरिकी विदेश नीतिलाई पुनः परिभाषित गराउने योजना बनाएका ट्रम्पले व्हाइट हाउस फर्किएको एक महिनाभित्र नै विश्व समुदाय चकित पर्ने गरी धेरै नाटकीय कदम चाले। त्यसपछि युक्रेनी राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई गरेको छुत्र व्यवहारको विश्वभरबाट निन्दा भयो।
Can I answer?
Wait a minute. No, no. You've done a lot of talking.
Can I answer?
Your country is in big trouble.
I know.
You're not winning.
I know.
You're not winning this. You have a damn good chance of coming out okay because of us.
We are staying, Mr. President, we are staying in our country, staying strong from the very beginning of the war. We've been alone, and we are thankful. I said thanks in this cabinet, and not only in this cabinet.
You haven't been alone. You haven't been alone. We gave you, through this stupid president, $350 billion.
I said thank you.
We gave you military equipment, and your men are brave, but they had to use our military.
You voted for your president. You voted for your president. Yes.
If you didn't have our military equipment, if you didn't have our military equipment, this war would have been over in 2 weeks.
What about we are speaking? You invited me. You invited me to speak.
सबैले मानेको र साथ दिएकै कारण अमेरिका अमेरिका भएको हो, तर अहिले उसले परम्परागत शत्रु रुसलाई हातमा लिएर युरोपेली युनियनलाई चिडाएको छ। अमेरिकाको परराष्ट्र मन्त्रालय भन्नेसम्मको आरोप सहेको बेलायत टाढिएको छ। चीनलाई चिडाउँदा मध्यपूर्व पनि असन्तुष्ट छ। अमेरिकाभित्रै चर्को आलोचना हुन थाले पनि राष्ट्रपति ट्रम्पले आफ्नो सुर छोडेका छैनन्।
अमेरिका आफै एक्लै हो। यसले गर्दा उसको पक्षमा जुन एउटा एलायन्स हुन्छ, अमेरिका पनि ठुलो भएको एलायन्सले गर्दा सबै कन्ट्रीहरूको एउटा संयुक्त प्रयासले गर्दा युरोपले, अस्ट्रेलियाले, न्युजिल्यान्डलेदेखि सबै त्यो एउटा एलायन्सले गर्दा भएको। तिनी मुलुकहरू पनि त ऊबाट विचलित अलिकति भयो नि त। आज सारा मुलुकहरूले चाहिँ हामी युक्रेनको पक्षमा छौँ भन्थ्यो, क्यानाडाले भन्थ्यो, उसले भन्थ्यो, कि स्पेनले भन्थ्यो, पोर्चुगलले भन्थ्यो, जर्मनीले भन्थ्यो, सबैले भनेको छ। अनि त्यो गर्दाखेरि त अमेरिका पनि त अब ऊ एक्लै अरू मात्रै त केही नाप्न सक्दैन त उसले। खोइ एउटा उत्तर कोरियालाई ठिक पार्न सकेको छैन। एक्लै पावरले कहिले पनि ठुलो, भियतनामबाट अमेरिका भागेको हो, पहिले भियतनाममा लडाइँमा हारेकै हो अमेरिका, अफगानिस्तानबाट फर्केकै हो। एउटै पावरले काहीँ पनि निर्णय गर्न सक्दैन।
अमेरिकाभित्रै चर्को आलोचना हुन थाले पनि राष्ट्रपति ट्रम्पले आफ्नो सुर छाड्ने सङ्केत देखाएका छैनन्। उनले विश्व समुदायमाथि निरन्तर यही व्यवहार निरन्तर राखे भयावह अवस्था आउन सक्ने सम्भावना बढ्दो छ, जसले विश्वमा चलिआएको धार र ध्रुव परिवर्तन गर्न सक्छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तीन ठूला दल तराई मधेसलाई प्राथमिकतामा राखेर गतिविधि बढाउँदै रोजगारी, विकास निर्माण र शान्ति सुरक्षा प्राथमिकतामा मधेसी दलहरू आधार इलाकामै छायामा।
व्यवस्था विरोधी गतिविधि बढेपछि शीर्ष नेताहरूको एक स्वर, गणतन्त्रमाथि प्रहार गरे चुप लागेर नबस्ने, पूर्व राजाको सेवा सुविधा पनि खोसिदिने चेतावनी।
पैसा कमाउने लोभमा अवैध रूपमा विदेश जाने प्रवृत्ति घातक बन्दै 5 वर्षमा विभिन्न मुलुकबाट लखेटिए 5,500 नेपाली। गैरकानुनी धन्दामा लाग्दा करोडौं स्वाहा।
सामुदायिक विद्यालयका 2,50,000 शिक्षक आन्दोलनमा विद्यालय शिक्षा विधेयक टुङ्गोमा पुर्याउन सरकारलाई दबाब। 24 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने।
र ट्रम्पको व्यवहारले विश्व समुदायको चयन खोसियो। अमेरिकासँग जस्तो सुकै युद्ध गर्न तयार रहेको चीनको चेतावनी। विश्वको धार र ध्रुव परिवर्तनको सम्भावना बढ्यो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।